नमस्कार साथीहरू, यदि तपाई शिक्षक सेवा आयोग मावि तहको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईका लागि गोल्डेन चान्स हो, किनकि आज म तपाईलाई रियल टिएससीमा सोधिएका सोधिन सक्ने conceptual tricky MCQ exam point of भ्यूबाट explanation सहित प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो अन्तसम्म हेर्नुहोस्, किनकि अन्तिम प्रश्नहरू टफर लेभलका छन्। प्रश्न नम्बर 1, ब्लुम्से टेक्सोनोमी अनुसार एभुलेसन तहमा पर्ने क्रियाकलाप कुन हो? अप्सन ए सूची बनाउनु, बी तुलना गर्नु, सी निष्कर्ष निकाल्नु, डी आलोचनात्मक मूल्याङ्कन गर्नु। एन्सर चाहिँ अप्सन डी आलोचनात्मक मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 2, कम्पिटेन्सी बेस करिकुलमको मुख्य आधार के हो? अप्सन ए विषयवस्तुको मात्रा, बी विद्यार्थीको क्षमता र सिप, सी शिक्षकको प्रस्तुति, डी परीक्षा प्रणाली। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको क्षमता र सिप। प्रश्न नम्बर 3, फर्मेटिभ एसेसमेन्टको मुख्य उद्देश्य के हो? अप्सन ए श्रेणी निर्धारण, बी विद्यार्थी छान्नु, सी सिकाइ सुधार, डी प्रमाणपत्र दिनु। एन्सर चाहिँ अप्सन सी सिकाइ सुधार। प्रश्न नम्बर 4, इन्क्लुसिभ एजुकेसनको सही अर्थ कुन हो? अप्सन ए सबैलाई एउटै तरिकाले पढाउनु, बी कमजोर विद्यार्थीलाई अलग कक्षा, सी विविधतालाई स्वीकार गरी शिक्षा, डी प्रतिस्पर्धात्मक शिक्षा। एन्सर चाहिँ अप्सन सी विविधतालाई स्वीकार गरी शिक्षा। प्रश्न नम्बर 5, कन्स्ट्रक्टिभिज्म सिद्धान्त अनुसार सिकाइ कसरी हुन्छन्? अप्सन ए शिक्षक केन्द्रित, बी विद्यार्थी सक्रिय सहभागिताबाट, सी रटानबाट, डी अनुशासनबाट। एन्सर चाहिँ अप्सन बी विद्यार्थी सक्रिय सहभागिताबाट। प्रश्न नम्बर 6, कन्टिन्युअस एसेसमेन्ट सिस्टम सिएएसमा कुन समावेश हुँदैनन्? अप्सन ए परियोजना कार्य, बी कक्षा सहभागिता, सी अन्तिम बोर्ड परीक्षा, डी गृह कार्य। एन्सर चाहिँ अप्सन सी अन्तिम बोर्ड परीक्षा। प्रश्न नम्बर 7, आइसिटी इन्टग्रेटेड टिचिङको मुख्य लाभ के हो? अप्सन ए शिक्षकको काम घटाउनु, बी विद्यार्थीको सक्रियता र पहुँच बढाउनु, सी पाठ्य पुस्तक हटाउनु, डी परीक्षा सजिलो हुनु। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको सक्रियता र पहुँच बढ्नु। प्रश्न नम्बर 8, क्रिटिकल थिङ्किङ विकासका लागि कुन विधि उपयुक्त छन्? Option A lectural method, B drill method, C problem solving method, D copy method. Answer चाहिँ option C problem solving method. प्रश्न नम्बर 9, लेसन प्लानमा लर्निङ आउटकम्सले के जनाउँछन्? अप्सन ए शिक्षकले के पढाउने, बी विद्यार्थीले अन्तमा के गर्न सक्छ, सी कक्षा समय, डी मूल्याङ्कन अङ्क। एन्सर चाहिँ अप्सन बी विद्यार्थीले अन्तमा के गर्न सक्छ। प्रश्न नम्बर 10, विद्यालय सुधार योजना एसआइपी को समयावधि कति वर्षको हुन्छन्? अप्सन ए 1 वर्ष, बी 2 वर्ष, सी 5 वर्ष, डी 10 वर्ष। एन्सर चाहिँ अप्सन बी 3 वर्ष। प्रश्न नम्बर 11, स्कुल बेस म्यानेजमेन्टको अवधारणाले के जोड दिइन्छ? अप्सन ए केन्द्रीय नियन्त्रण, बी विद्यालयको स्वायत्तता, सी शिक्षक स्थानान्तरण, डी निजीकरण। एन्सर चाहिँ अप्सन बी विद्यालयको स्वायत्तता। प्रश्न नम्बर 12, एक्सन रिसर्च मुख्यतया कसका लागि गरिन्छ? अप्सन ए विद्यार्थी, बी शिक्षकको समस्या समाधान, सी अभिभावक, डी नीति निर्माण। एन्सर चाहिँ अप्सन बी शिक्षकको समस्या समाधान। प्रश्न नम्बर 13, 21 सेन्चुरी स्किलमा कुन पर्दैनन्? Option A communication, B collaboration, C creativity, D memorization. Answer चाहिँ अप्सन डी मेमोरिजेसन। प्रश्न नम्बर 14, डिफरेन्टेड इन्स्ट्रक्सन किन आवश्यक छन्? अप्सन ए सबै विद्यार्थीलाई समान हुन्छन्, बी विद्यार्थीको क्षमता फरक फरक हुन्छ, सी पाठ्यक्रम कठिन हुन्छ, डी परीक्षा पास गराउन। एन्सर चाहिँ अप्सन बी विद्यार्थीको क्षमता फरक फरक हुन्छन्। प्रश्न नम्बर 15, डायग्नोस्टिक एसेसमेन्ट कहिले गरिन्छन्? अप्सन ए पाठ सुरु अघि, बी पाठ बिचमा, सी पाठपछि, डी परीक्षापछि। एन्सर चाहिँ अप्सन ए पाठ सुरु अघि। प्रश्न नम्बर 16, राष्ट्रिय शिक्षा नीति 2076 ले कुन कुरामा जोड दिइन्छ? अप्सन ए रटान प्रणाली, बी जीवन उपयोगी शिक्षा, सी केवल सैद्धान्तिक ज्ञान, डी निजी शिक्षा।
एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 17, विद्यार्थी केन्द्रित शिक्षणको भूमिका कसको बढी हुन्छन्? अप्सन ए शिक्षक, बी प्रधानाध्यापक, सी विद्यार्थी, डी निरीक्षक। एन्सर चाहिँ अप्सन सी विद्यार्थी। प्रश्न नम्बर 18, फर्मेटिभ र सुमेटिभ एसेसमेन्ट बीच मुख्य फरक के हो? अप्सन ए समय, बी उद्देश्य, सी पाठ्यक्रम, डी शिक्षक। एन्सर चाहिँ अप्सन बी उद्देश्य। प्रश्न नम्बर 19, पिर लर्निङको अर्थ के हो? अप्सन ए शिक्षकबाट सिकाइ, बी साथी साथीबाट सिकाइ, सी अभिभावकबाट सिकाइ, डी इन्टरनेटबाट सिकाइ। एन्सर चाहिँ अप्सन बी साथी साथीबाट सिकाइ। प्रश्न नम्बर 20, विद्यालयमा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टको उद्देश्य के हो? अप्सन ए कडा अनुशासन, बी डरको वातावरण, सी सुरक्षित र सहयोगी वातावरण, डी परीक्षा केन्द्रित शिक्षा। एन्सर चाहिँ अप्सन सी सुरक्षित र सहयोगी वातावरण। प्रश्न नम्बर 21, पाठ्यक्रममा स्कोपले के जनाउँछन्? अप्सन ए समय, बी गहिराई, सी विषयवस्तुको सीमा, डी मूल्याङ्कन। एन्सर चाहिँ अप्सन सी विषयवस्तुको सीमा। प्रश्न नम्बर 22, करिकुलम इम्प्लिमेन्टेसनको पहिलो चरण कुन हो? अप्सन ए मूल्याङ्कन, बी योजना निर्माण, सी पाठ्यपुस्तक लेखन, डी निरीक्षण। एन्सर चाहिँ अप्सन बी योजना निर्माण। प्रश्न नम्बर 23, विद्यालय नेतृत्वमा इन्स्ट्रक्सन लिडरसिपको अर्थ के हो? अप्सन ए प्रशासन मात्र, बी शैक्षिक सुधार नेतृत्व, सी आर्थिक व्यवस्थापन, डी अनुशासन नियन्त्रण। एन्सर चाहिँ अप्सन बी शैक्षिक अनुसन्धानमा नेतृत्व। प्रश्न नम्बर 24, विद्यार्थीको मोटिभेसन बढाउन कुन तत्त्व प्रभावकारी हुन्छन्? अप्सन ए डर, बी दण्ड, सी प्रशंसा र प्रतिक्रिया, डी अतिरिक्त गृहकार्य। एन्सर चाहिँ अप्सन सी प्रशंसा र प्रतिक्रिया। प्रश्न नम्बर 25, प्रोफेसनल डेभलपमेन्ट अफ टिचरमा कुन समावेश हुन्छन्? अप्सन ए केवल तलब, बी निरन्तर तालिम र आत्मविकास, सी स्थानान्तरण, डी पदोन्नति मात्र। एन्सर चाहिँ अप्सन बी निरन्तर तालिम र आत्मविकास। यदि यहाँसम्म सही उत्तर आउँदैछन् भने तपाईँ टिएससी ट्र्याकमा हुनुहुन्छन्। भिडियो लाइक गर्न नबिर्सनु, च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोस्। टिएससी पास गर्न कन्सेप्ट क्लियर हुनु पर्यो, अप्सन एनालाइसिस गर्न जान्नु पर्यो, रट्टा होइन लजिक चाहिन्छ, मोडेल क्वेसन मात्र होइन, माइन्डसेट चेन्ज गर्नु नै सफलता हो। यदि तपाईँलाई real TSC question, hard level MCQ, subject wise video चाहियो भने कमेन्टमा लेख्नुहोस् नेक्स्ट पार्ट। धन्यवाद। जय शिक्षक, जय शिक्षा।